दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म शङ्कर मोक्तान। नेपाल कम्युनिस्ट पार्टी एकीकरण भएको 13 महिना पुगेको छ, तर पार्टीले अझैसम्म पनि आन्तरिक व्यवस्थापन गर्न सकेको छैन। अहिलेसम्म पार्टीले पूर्ण एकता गराउन सकेको छैन, तर अहिले पछिल्लो पटक भने अहिले पार्टीको सिद्धान्तका विषयमा वाद विवाद देखिन थालिएका छन्। एक थरी नेताहरू समाजवाद उन्मुख जनताको जनवाद भनिरहेका छन् भने अर्को थरी नेताहरू जनताको बहुदलीय जनवाद भनिरहेका छन्। हो, अहिले नेकपाभित्र सैद्धान्तिक बहस चुलिएको छ। कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
जनताको बहुदलीय जनवाद सिद्धान्तको आधारमा अघि बढेको तत्कालीन नेकपा एमाले र 21औं शताब्दीको जनवाद सिद्धान्तको आधारमा अघि बढेको तत्कालीन माओवादी केन्द्रको बीचमा गत वर्ष जेठ 3 गते पार्टी एकता भएको हो। त्यतिबेला जनताको जनवाद सिद्धान्तमा जाने सहमति भएको थियो। दुवै पार्टीले बोकेको सिद्धान्त महाधिवेशनमा छलफलमा लाने र त्यहीबाट राजनीतिक कार्यदिशा तय गर्ने सहमतिका साथ पार्टी एकता भएको थियो। माधव नेपाल संयोजक रहेर लेखिएको राजनीतिक प्रतिवेदनलाई सचिवालयले पारित गरी अन्तिम रूप दिन अध्यक्षद्वयलाई जिम्मा दिएको थियो। तर जिम्मा पाएको महिनौसम्म पनि राजनीतिक प्रतिवेदन छापिन सकेको छैन। नेताहरू बीचमा पनि जनताको बहुदलीय जनवादमा जाने कि जनताको जनवादमा जाने भन्ने बहसको विषय बनेको छ।
जनताको जनवाद भनेर चाहिँ भएको निर्णय चाहिँ त्यो हो। विगत कालमा माओवादीले 21औं शताब्दीको जनवाद र तात्कालीन एमाले चाहिँ बहुदलीय जनवाद भनेर भन्दै आइरहेको अवस्था थियो। ती दुईटै विषयलाई चाहिँ अहिले तत्काललाई थाती राखेर सम्मेलन महाधिवेशनको क्रममा उठ्ने कुरा, फोरममा बहस हुने कुरा त्यो अलग विषय भए, अन्यथा तत्काललाई चाहिँ जनताको जनवाद भन्दै विचार राजनीति सबै क्षेत्रमा चाहिँ अझ समृद्ध गर्दै लैजानुपर्छ भन्ने क्रममा चाहिँ निर्णय भएको विषय हो।
पार्टीभित्र सैद्धान्तिक बहस हुनु नौलो र अनौठो होइन, तर पार्टी एकतालाई लम्बाइ राख्न अहिलेको बहस भएको नेताहरूको बुझाइ छ। यसबारे अध्यक्षद्वय बेलैमा सचेत हुनुपर्ने तल्लो तहका नेताहरूको सुझाव छ। पूर्व माओवादी पक्षका नेताहरू जनताको जनवादको वकालत गरिरहँदा पूर्व एमाले पक्षधर नेताहरू भने जनताको बहुदलीय जनवादलाई छाड्न नसकिने बताइरहेका छन्।
माओवादी केन्द्रले त्यति बेला 21औं शताब्दीको जनवाद भनिरहँदाखेरि पनि यो लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गर्ने सोचलाई नै अगाडि बढाएको हो र हामी त जनताको बहुदलीय जनवाद अन्तर्गत यी सबै कुराहरूलाई मानव जातिले आर्जन गरेका यी लोकतान्त्रिक मूल्यहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हो। यसमा कुनै फरक सोच राख्ने कुरै भएन र हामी चाहिँ त्यस ढङ्गले नै अगाडि बढ्ने सोचाइ बनाएको र यति बेला पनि नेकपाले यही नै सोचलाई अगाडि बढाउने हो।
नेकपाको एकताले पूर्णता नपाउँदै फेरि सिद्धान्त के हुने भन्ने प्रश्न उठिरहेको छ। राजनीतिक विश्लेषकका बुझाइमा राजनीतिक दलहरू सिद्धान्तमा भन्दा पनि नेताहरू शक्ति केन्द्रित गर्नतर्फ लाग्दा पार्टीभित्र समस्या उत्पन्न हुने गरेको छ।
लाग्दैन भने कुनै पनि दलको कुनै पनि राजनीतिक सिद्धान्तहरूमा कुनै दलहरू नै छैनन्, किनभने त्यो सिद्धान्तमा रहने भने उहाँहरूको अहिलेको जीवनशैली, उहाँहरूको व्यवहार, उहाँहरूसँगको कार्यकर्ता र उहाँहरूको चरित्रै त्यो राजनीतिक रूपले त्योबाट प्रभावित छैन र उहाँहरूले चाहिँ खालि त्यो देखाउने, जनतालाई देखाउने दाँत भन्छ नि, नमिलेको कुरा यो भने नमिलेको कुरा चाहिँ स्पष्ट के हो भने सत्ता र शक्तिको छ नि कति अनुभव र त्यसको लाभ कति लिने भन्नेमा मात्रै नमिलेको कुरा हो।
गत शनिबार बसेको नेकपा सचिवालय बैठकमा राजनीतिक सिद्धान्तका बारेमा छलफल गर्ने भनिए पनि खासै विषय प्रवेश हुन पाएन। भनिन्छ कम्युनिस्ट पार्टी भनेकै विचार र सिद्धान्तका आधारमा चल्ने पार्टी हो। नेकपा गठन भएको 13 महिना बितेको छ, तर पार्टी एकताको सम्पूर्ण प्रक्रिया अझै टुङ्गिन सकेको छैन। पार्टीको सिद्धान्त स्पष्ट नहुँदा पनि स्पष्ट नेताहरू खुलेर कार्यकर्तामाझ पुग्न सकेका छैनन्। लाग्छ सिद्धान्तमा स्पष्ट हुन नसक्दा नै पार्टी एकताले पूर्णता पाउन सकिरहेको छैन। क्यामेरामा विक्रम शाक्य र केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
पार्टी एकता भएको 3 महिनाभित्रै राजनीतिक प्रतिवेदन प्रकाशित गर्ने उद्घोष शीर्ष नेताहरूले गरेका थिए, तर अझैसम्म राजनीतिक प्रतिवेदन प्रकाशित हुनै सकेको छैन र अहिले यो विवादमा देखिएका छन्। नेकपाभित्र कार्यदिशामा विवादमा अहिले सतहमा आएको छ। यता तत्कालीन नेकपा एमालेका नेताहरूले भने जनताको बहुदलीय जनवाद नै हुनुपर्ने दाबी गरिरहेका छन्।
नेकपा गठन भएको 13 महिना बितिसक्यो होइन, अहिलेसम्म पनि एकताले पूर्णता पाउन सकेको छैन। कता कता त्यसको असर पनि सरकारमा, पार्टीमा सञ्चालनमा देखेको जस्तो लाग्छ कि लाग्दैन?
पार्टी एकताको जहाँसम्म कुरा छ र यो त ढिलो भयो नि भन्ने कोणबाट उठेका यस्ता टिप्पणीहरू छन्, त्यसलाई म सदाशयतापूर्वक लिनुपर्छ भन्छु। हामी सबैले यसलाई सम्मानका साथ ग्रहण गर्नुपर्छ। नेकपा चाँडै समयमै एकताबद्ध भइदियोस् र देश र जनताको समस्या समाधान गर्न एकजुट भएर यो लागोस् भन्ने शुभकामनाका साथ त्यो कोणबाट यस्ता प्रश्नहरू उठेका हुन् भन्ने मेरो बुझाइ छ। त्यसैले यो चिन्ताको लागि त म सम्बन्धित सबै साथीहरूलाई धन्यवाद दिन्छु। तर जहाँसम्म यो ढिलो भइराखेको कुरा छ, स्वाभाविक रूपमा ढिलाइ भएका छन् र यो समयमा भएको भए राम्रो हुन्थ्यो, त्यसमा विवाद छैन। तर दुई पार्टी बीचको एकता, एउटा निरङ्कुशता विरुद्धको आन्दोलनमा अग्रगामी भूमिका निर्वाह गरेर आएको नेकपा एमाले, अर्को सशस्त्र क्रान्ति मार्फत यो बिन्दुसम्म आइपुगेको माओवादी केन्द्र, यी आफ्ना ठाउँका उत्कृष्ट पार्टीहरू, अघिल्लो पङ्क्तिमा उभिएका पार्टीहरू बेगल बेगल बाटोबाट हिँड्दै यो ठाउँसम्म आइपुगेका पार्टीहरू, यिनीहरूको बीचमा एकता हुने भन्ने कुरा आफै हामीले घोषणा गरिरहँदा धेरैले पत्याउँदै पत्याएका थिएनन्। निर्वाचनको बेलामा हामी गठबन्धन गर्छौँ भन्दा पत्याएनन्। हामीले गठबन्धन गऱ्यौँ, चुनाव पनि जित्यौँ। जनताले एउटा त त्यो गठबन्धन हेरेर पनि होला हामीलाई आशीर्वाद दिनुभयो। निर्वाचन पश्चात हामीले गठबन्धन होइन, अब त हामी पार्टी एकता गरेरै देखाउँछौँ भन्दा धेरैले पत्याउँदै पत्याउनु भएन। त्यस्तो स्थितिमा यो पार्टी एकताको कामलाई हामीले अगाडि बढाएका हौँ। त्यसैले स्वाभाविक रूपमा चुनौती छन्, अप्ठ्यारो छन्, त्यसलाई होइन भन्नै हुँदैन। तर यो सबै पृष्ठभूमिमा पनि हामी एकता गर्छौँ। केही ढिला भएको छ, तर अब हामी चाँडै यसलाई टुङ्गोमा पुर्याउँछौँ।
जस्तो तपाईँ त एउटा पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन, पहिलेदेखि पनि जिम्मेवारमै रहँदै आउनुभएको छ। तर यो अहिलेसम्म पनि केन्द्रीय कमिटीको कार्यविभाजन होइन, अनि त्यसपछि पोलिट ब्युरो गठन भनेर सचिवालय बैठक पटक पटक बसिरहेको हुन्छ, तर त्यो निष्कर्षविहीन बन्दै गइरहेको छ। यसलाई चाहिँ तपाईँले बाहिरबाट हेर्दाखेरि पनि कसरी हेरिरहनु भएको छ?
अनि हामी सबैले भनिराखेका छौँ, हाम्रै पार्टीका दुईजना अध्यक्ष उहाँहरूले भनिराख्नु भएको छ कि यो समयमा हुन नसक्नु ठिक भएन। म पनि त्यही भनिरहेको छु। समस्याहरू छन्, तपाईँले जुन भन्नुभयो अहिले, जस्तो पोलिट ब्युरो बनाउन सकेका छैनौँ, केन्द्रका साथीभाइहरूको, कमरेडहरूको जिम्मेवारी हामीले तय गर्न सकेका छैनौँ, यो लगायतका केही कामहरू छन् र महत्त्वपूर्ण कामहरू छन्। भर्खरै केही समय अगाडि हामीले जिल्लासम्म पार्टीलाई विस्तारित गऱ्यौँ, त्यो राम्रो भयो। तर अरू अझै कामहरू छन् जुन कामहरूलाई जति सक्दो चाँडो टुङ्गोमा पुर्याउनु राम्रो हुन्छ, बुद्धिमानी हुन्छ। मैले भन्ने गरेको छु पटक पटक, यो नहुँदा हामीले हाम्रा कुराहरू जनता समक्ष, कार्यकर्ताहरू समक्ष राख्न सकेका छैनौँ। काम गरेका छौँ, सरकारले काम गरेको छ, तर त्यो काम यस्तो गऱ्यौँ भनेर हामीले भन्न पाएका छैनौँ, भन्न सक्ने प्रक्रिया छैन हामीसँग। भनेदेखि अर्कोतिर हाम्रो विरुद्धका भ्रमहरू, यति धेरै भ्रमहरू छरिएका छन्, त्यो भ्रमहरू हामीले चिर्न सकेका छैनौँ, त्यसको विरुद्ध हाम्रा कुराहरू भन्न सकेका छैनौँ। त्यसैले त्यो त झन् चाँडो हुनुपर्ने कुरा हो, गर्नुपर्ने कुराहरू हो। त्यसले गर्दा कमी कमजोरीहरू देखिएका छन्।
यसलाई जति सक्दो चाँडो सच्याउनुपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ।
एउटा कुरा मात्रै जोड्न चाहे, कम्युनिस्ट पार्टी भनेको विचार र सिद्धान्तमा चल्ने पार्टी हो, तर अहिलेसम्म पनि नेकपाको राजनीतिक सिद्धान्त के भनेर प्रतिवेदन छापिएर कार्यकर्ता माझसम्म नपुगेको अवस्था छ। यो राजनीतिक प्रतिवेदन छापिन चाहिँ किन ढिलो भयो होला?
यिनै सन्दर्भहरू हुन् जुन मैले अहिले भर्खरै भने, जसले गर्दा राजनीतिक प्रतिवेदन पनि हाम्रो हातमा आइपुग्न पाएको छैन। मोटो रूपमा यसलाई यसरी अगाडि लैजाने भन्ने भएको हो, तर त्यो पुरै टुङ्गोमा पुगेर छापिएर हाम्रो हातमा आउन पाएको छैन। त्यसैले यस्ता कतिपय कुराहरूलाई टुङ्गो लगाउनु बाँकी छ, जति सक्दो चाँडो यसलाई टुङ्ग्याउनु पर्छ।
जस्तो एउटा कुरा सुन्नमा आइरहेको छ कि जनताको बहुदलीय जनवादमा जाने कि जनताको जनवादमा जाने भन्ने कुरामा पनि कुरा नमिलेको भन्ने कुरा आएको छ, यसलाई यो चाहिँ के हो खास बताइदिनु।
वास्तवमा बाहिर जे जति सुनिन्छन् नि त्यो सबै कुराहरू सही हुँदैनन्।
त्यही भएर चाहिँ बुझ्नु,
कतिपय कुराहरू म होइन कता उभिएको रहेछु, कता रहेछु भन्ने पनि कहिलेकाहीँ सञ्चार माध्यमबाट थाहा पाउँछु म। ती सबै कुराहरू सही हुँदैनन्। केही कुराहरू निश्चय पनि हाम्रो पार्टी एकता भइसकेको छैन, मैले भने, त्यस कारणले निश्चय पनि केही कुराहरू टुङ्गिन बाँकी छन्, ती कुराहरू सत्य हुन्। तर बाहिर आए जति सबै कुरा सत्य होइन।
सिद्धान्त चाहिँ के हो,
जहाँसम्म विचारको कुरा छ, सिद्धान्तको कुरा छ नि, त्यो सबै एक ठाउँमा पुगेर यो ढङ्गले हामी अगाडि बढ्ने भन्ने एउटा आधार तयार भएको छ। त्यो आधारमा उभिएर अगाडि बढ्नको लागि हामी बिचमा तय भएको छ। तर अगाडि बढ्दै जाँदा कहिलेकाहीँ होइन के भएको र के नभएको भन्ने बारेमा पनि प्रश्न उठ्न जान्छ। यस्ता कुराहरू टुङ्गिँदै जाने कुराहरू हुन्, तर ठुलो समस्या हामी बिचमा छैन।
आधार चाहिँ के हो त्यति बताइदिनु न, केमा जाने भनेर जुन सबैहरूको सहमति भएको थियो।
त्यो अब छापेर आउँछ, त्यो छापेर आएकै आधारमा जाने हो।
जस्तो पूर्व होइन, हजुर चाहिँ के जनताको बहुदलीय जनवाद ठिक कि जनताको जनवाद के, तपाईँलाई चाहिँ के लाग्छ?
पार्टीले जे कुरामा टुङ्गोमा पुग्छ त्यही कुरालाई लिएर अगाडि जाने हो। अहिले हामीले जुन तय गरेका छौँ, विशेष त दुईजना हाम्रा अध्यक्षहरू, त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
अन्त्यमा तपाईँको सुझाव चाहिँ के छ समग्र विषयलाई लिएर?
समग्र विषयलाई लिएर के छ मेरो भन्दाखेरि मैले बारम्बार भनेको छु, कतिपय समस्याहरू छन्, विवादै छैन। हामीले जनताको बीचमा जाँदा हामीले धेरै राम्रा कुराहरू पनि गरेका छौँ। राम्रा कुराहरू, सकारात्मक कुराहरू लिएर जनताको बीचमा जाउँ। आखिरमा यसबारेमा एउटा कुरा म प्रष्टै भनौँ है, हामीले एकताबद्ध हुने भनेरै एकताबद्ध हुने कोसिस गरेका हौँ नि त। भनेपछि त त्यसकै पक्षमा आफ्ना कुराहरू राख्नु पर्यो नि जनताको बीचमा। कहीँ कतै समस्या हुन सक्छन्, ती समस्याहरूलाई इमान्दारितापूर्वक हल गर्दै अगाडि जानुपर्छ। हामीले जनताको बीचमा जाँदा यही ढङ्गले प्रस्तुत हुनुपर्छ। तर सार्वजनिक रूपमा एकअर्काको आलोचना गर्ने, एकअर्काको टिप्पणी गर्ने, त्यसो हो भनेदेखि त त्यो त ठिक तरिका भएन। पार्टीको एउटा पद्धति छ, प्रक्रिया छ, त्यो पद्धति र प्रक्रिया बमोजिम हामीले अगाडि बढ्नुपर्छ। हामी यस्ता कुराहरू नराखौँ, मिलेर जानु छँदैछ, भरे ठ्याप्पै मिलेको बेलामा आफैले राखेको कुराबाट अप्ठ्यारो परोस्, यो कुरालाई सबैले ध्यानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ।
नेकपाभित्र एउटा तरङ्ग आएको छ कि अबको राजनीतिक सिद्धान्त के हुने भन्ने विषयमा, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यसलाई चाहिँ एउटा हामीले यो पार्टी एकीकरण हुँदाखेरि हामीले चाहिँ मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ भनेर हामीले भन्यौँ। अहिले चाहिँ समाजवाद उन्मुख जनताको जनवाद आजको हाम्रो कार्यक्रम हुन्छ भनेर एकीकरण हुँदाखेरि हामीले त्यो कुरा पास गऱ्यौँ। त्यसपछि अब हामीले सुनेको त्यो चाहिँ औपचारिक हामी त्यो नआइपुगेको, तर गएको बिचमा बसेको स्थायी समितिको बैठकमा पहिला माधव नेपालको संयोजकत्वमा एउटा दस्तावेज टिम बनेको थियो र त्यो टिमले बनाएको दस्तावेज आजको राजनीतिक विश्लेषणसहितको अहिलेको चाहिँ निम्ति पार्टी केन्द्रीय कमिटीमा प्रस्तुत हुने गरी बनाएको एउटा दस्तावेज स्थायी समितिमा छलफल भएर दुईटा अध्यक्षले सम्पादन गरेर प्रकाशित गर्ने निर्णय भयो भनेर हामीले सुनेका थियौँ।
तर त्यो सम्पादन भएर अथवा निर्णय भएर त्यो पार्टी पङ्क्तिमा वितरण हुने गरी त्यो आइसकेको छैन। त्यो चाहिँ स्थायी समितिबाट अगाडि बढेर त्यो किन प्रकाशित भएर आएन भन्ने एउटा प्रश्न त छँदैछ। त्यो दस्तावेजले हामीलाई चाहिँ आजको समाजलाई, आजको पार्टीलाई, आजको हाम्रा चाहिँ उद्देश्यहरूलाई कसरी बोकेको छ भन्ने एउटा प्रश्न छ। अब फेरि अहिले तपाईँले भने जस्तो एउटा अर्को बहस चाहिँ आएको छ, तरङ्ग भएको छ। यसमा चाहिँ अब हामीले पार्टी एकीकरण हुँदाखेरि गरेको निर्णय के हो भन्दाखेरि चाहिँ विगतमा नेकपा एमाले चाहिँ अवलम्बन गरेको जनताको बहुदलीय जनवाद र विगतमा माओवादी केन्द्रले अवलम्बन गरेको 21औं शताब्दीको जनवाद, यससँग सम्बन्धित विषयहरूमा आवश्यक छलफल बहस महाधिवेशनको क्रममा हुनेछ र यसबाट ग्रहण गर्नुपर्ने, लिनुपर्ने चिजहरू समेत लिँदै यो चाहिँ अबको चाहिँ सिद्धान्तको चाहिँ निरूपण के हो भन्ने विषय चाहिँ महाधिवेशनले टुङ्गो लाउनेछ भन्ने कुरा चाहिँ एकीकरणको प्रक्रियामा हामीले गरेको सहमति हो, निर्णय हो। त्यसैले आज हामी चाहिँ केन्द्रीय स्थायी समितिमा छलफल भएको राजनीतिक प्रतिवेदनलाई पास गर्ने, त्यसका आधारमा आज सिङ्गो पार्टी चाहिँ परिचालित हुने र महाधिवेशनको घोषणा भएपछि हामीले चाहिँ मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्दै हाम्रो समग्र चाहिँ सैद्धान्तिक वैचारिक बहसको निरूपण महाधिवेशनको क्रममा गरेर जाँदाखेरि नै यो एकीकरण लगायत सबै विषयहरूलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि चाहिँ सही बाटो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिलेसम्म पनि प्रतिवेदन छापेर आउन नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
होइन, त्यो त हामीलाई पनि अब यो चाहिँ किन भएको छ भन्ने प्रश्न नै फेरि तपाईँले किन यस्तो भएको होला भन्नुभयो, मैले फेरि त्यो किन यस्तो भएको होला भन्ने प्रश्न गर्ने ठाउँ स्थिति भयो होइन।
तपाईँ चाहिँ एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले के लाग्छ?
तर यो चाहिँ वास्तवमा छिटो आउनुपर्ने, जब स्थायी समितिमा त्यो पेस भएर छलफल भएर दुईटा अध्यक्षले सम्पादन गरेर प्रकाशित गर्ने भन्ने कुरा यदि भएको हो, हामीले सुनेको कुरा साँचो हो भने त्यो चाहिँ छिटो गर्नु पर्यो, जसले गर्दाखेरि आज चाहिँ सैद्धान्तिक हिसाबले आज सिङ्गो यति ठुलो लाखौँ पार्टी कार्यकर्ता पङ्क्ति चाहिँ पार्टीको सैद्धान्तिक वैचारिक ओरिएन्टेसन के हो भन्ने कुरा चाहिँ बाट जुन अन्यलता छ, यो अन्यलता छिटो अन्त्य हुनु जरुरी छ।
जस्तो अहिले महाधिवेशनमा नगइसक्दासम्म चाहिँ जनताको जनवाद लेखेर चाहिँ जाने भन्ने जुन छ नि, यसलाई चाहिँ तपाईँ के लाग्छ?
होइन, यो त अहिले त त्यो हामीले होइन, अहिले त्यो त स्वाभाविक रूपले पार्टी एकीकरण हुँदाखेरि हामीले गरेको सहमति र त्यो त पहिलो केन्द्रीय कमिटीले पास गरेकै विषय भयो होइन, पास गरेकै विषय भयो। त्यसैले अहिले चाहिँ त्यो हामीले भनेको चाहिँ समाजवाद उन्मुख जनताको जनवाद के हो, त्यसले आज चाहिँ राष्ट्रिय अर्थतन्त्र निर्माणको बाटो हामीले कसरी गर्छौँ, सरकार सञ्चालनको बारेमा दृष्टिकोण के हो, पार्टी निर्माणको दृष्टिकोण के हो, समाजमा आजको चाहिँ वर्गीय सङ्घर्ष के हो, त्यसमा हामी चाहिँ हामीले भनेको श्रमजीवी सर्वहारा वर्गको चाहिँ नेतृत्वमा हामीले चाहिँ दलाल पुँजीका विरुद्ध, दलाल अर्थतन्त्रका विरुद्ध हामी कसरी सङ्घर्ष गर्छौँ, अथवा हामी समाजवादको तयारीको क्रममा आज हामीले गर्ने कामहरू के हुन् भन्ने कुराको त्यसको व्याख्यासहितको प्रतिवेदन नै त्यो तयार भएको होला भन्ने म ठान्छु। र त्यसलाई चाहिँ सचिवालयले छिटो पास गरेर प्रकाशित गर्दा र महाधिवेशनको क्रममा बाँकी रहेका कामहरूलाई हामीले टुङ्ग्याएर जान्छौँ भनेर जाँदाखेरि नै आजको निम्ति सोझो बाटो हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो एकातिर पार्टी एकताले पूर्णता नपाउनु, दोस्रोतिर राजनीतिक पछिल्लो समय नेकपाभित्र एउटा राजनीतिक तरङ्ग छाएको छ कि अब राजनीतिक सिद्धान्त के हुने भनेर, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अनि एकताको बेलामा हामीले त्यो विषयलाई एकता प्रक्रिया चालु रहँदै गर्दा र महाधिवेशन नआइराखेको बखतमा चाहिँ महाधिवेशनमा गएरै हाम्रा चालु जे सिद्धान्तहरू हामीले अवलम्बन गर्दै आएका थियौँ ती विषयहरूलाई चाहिँ टुङ्गो लगाउने, खास गरी नेपाल कम्युनिस्ट पार्टी साबिक एमाले को जनताको बहुदलीय जनवाद र साबिक नेकपा माओवादी केन्द्रको 21औं शताब्दीको जनवादको बारेमा महाधिवेशनमा टुङ्गो गर्ने भन्ने सहमति हो। त्यसपछि चाहिँ अब मूलभूत रूपमा हामीले यति बेला चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा अहिलेका हाम्रा मान्यताहरूलाई जनताको बहुदलीय जनताको जनवाद अन्तर्गत रहेर चाहिँ नि अगाडि बढाउने र जनताको जनवाद भनिरहँदाखेरि पनि मूलभूत रूपमा चाहिँ हामीले बहुदलीय प्रतिस्पर्धालाई अङ्गीकार गर्ने र अबको क्रान्तिको बाटो चाहिँ शान्तिपूर्ण सङ्घर्षको बाटो हो, जनआन्दोलनको बाटो हो, त्योभन्दा पृथक बाटोबाट अगाडि जान सकिन्न अथवा अहिलेको परिस्थितिले हामीलाई त्यो अनुमति पनि दिँदैन अथवा यति बेला हामी आजको विश्व परिस्थिति, राष्ट्रिय परिस्थिति, यो सबै हिसाबले चाहिँ अब फरक ढङ्गले सोच बनाउनु उपयुक्त हुँदैन। हामी शान्तिपूर्ण बाटोबाटै अगाडि बढ्ने हो भन्ने कुरामा पनि एउटा स्पष्टता हामीभित्र छ। र अर्को कुरा हामीले जुन अवलम्बन गर्दै आइराखेको छ शक्ति पृथकीकरणको सिद्धान्त, संविधानको सर्वोच्चता, कानुनको शासन, मानव अधिकार जस्ता लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू, त्यसलाई पनि आत्मसात गरेर अगाडि बढ्ने हो। यसमा कुनै चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र दुविधा छ भन्ने पनि लाग्दैन। स्वयं चाहिँ माओवादी केन्द्रले त्यति बेला 21औं शताब्दीको जनवाद भनिरहँदाखेरि पनि यो लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गर्ने सोचलाई नै अगाडि बढाएको हो र हामी त जनताको बहुदलीय जनवाद अन्तर्गत यी सबै कुराहरूलाई मानव जातिले आर्जन गरेका यी लोकतान्त्रिक मूल्यहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हो। यसमा कुनै फरक सोच राख्ने कुरै भएन र हामी चाहिँ त्यस ढङ्गले नै अगाडि बढ्ने सोचाइ बनाएको र यति बेला पनि नेकपाले यही नै सोचलाई अगाडि बढाउने हो। नाम के दिएर जाने भन्ने सन्दर्भमा महाधिवेशनमा यसको समग्र चाहिँ पाटोको छलफल गरेर यसलाई टुङ्गो लगाउँला भन्ने सहमति हो। त्यही नै हो, अहिले गर्नुपर्ने पनि त्यही नै हो जस्तो लाग्छ।
जनताको बहुदलीय जनवाद नै हुनु पर्यो। हजुर,
जनताको बहुदलीय जनवाद अहिले चाहिँ नि जनताको बहुदलीय जनवाद भन्दाखेरि त्यसमा एउटा स्पष्टता छ। त्यो भनेको के हो भने हामीले जनताको जनवाद भन्ने त कुरा स्वीकार गरि नै हाल्यौँ। अब चाहिँ बहुदलीयताको प्रश्नमा चाहिँ हामीले जुन नयाँ मान्यताहरूलाई अगाडि सारेका छौँ कम्युनिस्ट आन्दोलनभित्र, ती सबै कुरालाई अभिव्यक्त गर्ने शब्दावली के हो भन्ने सन्दर्भमा चाहिँ त्यो बहुदलीयता हो हामीले भन्दै आइराखेको। अब त्यसलाई कसरी अवलम्बन गर्ने, त्यसको बारेमा, त्यसलाई अपनाउने बारेमा त हामीभित्र कुनै कन्फ्युजन हुन्छ भन्ने मलाई लाग्दैन, कुनै नेतामा पनि त्यो हुन्छ जस्तो लाग्दैन। तर अब नाममा चाहिँ त्यो राख्ने कि नराख्ने भन्ने कुरामा अब त्यो कुरामा पनि त्यो धेरै अलमल गर्नुपर्छ भन्ने लाग्दैन। अब मैले भन्दाखेरि चाहिँ त्यो सबै चिजको चाहिँ नि सार त्यसैले बोकिरहेछ। बहुदलीय भन्ने बित्तिकै चाहिँ कम्युनिस्ट आन्दोलनले आज चाहिँ नि आफूलाई जसरी अगाडि बढाइरहेछ त्यसलाई बोक्ने शब्दावली चाहिँ बहुदलीयता हो। अथवा हामी समाजवादसम्म हामी कम्युनिस्टहरूले जे भन्दै आएछौँ, अब जनवादी कार्यक्रमलाई अगाडि बढाउने अथवा लोकतान्त्रिक कार्यक्रमहरूलाई अगाडि बढाउँदै हामी चाहिँ समाजवाद उन्मुख भएर अगाडि जाने हो भनेर संविधानले पनि भनेको छ, हामीले त्यो मान्यता राख्छौँ। यस अर्थमा समाजवादसम्म वर्गहरू रहन्छ भने वर्गको विचार रहन्छ, वर्गको विचार हुन्छ भने त्यो विचारलाई बोक्ने वर्गको प्रतिनिधि पार्टीहरू हुन्छन्, त्यो पार्टीहरू हुन्छन् भने त्यसमा चाहिँ प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गरेर अगाडि जानुपर्छ भन्ने कुरा हो। त्यो सबै चिजलाई बोक्ने शब्दावली यही हो। यसमा पनि अब मूलत नेताहरूले चाहिँ नि यो सबै परिस्थितिलाई बुझेर यसलाई चाहिँ नि यसमा पनि धेरै चाहिँ लुछाचुडी गर्नुपर्छ, तानातान गर्नुपर्छ भन्ने लाग्दैन। यसमा अब अलि समझदारीपूर्ण एउटा व्यवहारको आवश्यकता पर्छ। त्यसमा चाहिँ मलाई लाग्छ यसमा पनि धेरै अन्यल हुन्छ भन्ने मलाई लाग्दैन।
सत्तारूढ दल नेकपाभित्र अहिले दुई अध्यक्ष छन्, प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल हो। अहिले पार्टीको सिद्धान्तलाई लिएर ओली पक्ष र दाहाल पक्ष आफ्नो मतमा फरक फरक धार देखिएका छन्। ओली पक्ष तत्कालीन एमाले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवादलाई पार्टीको सिद्धान्त बनाउनु पर्ने पक्षमा छन् भने दाहाल पक्ष एकताका क्रममा तय गरेको संक्रमणकालीन कार्यदिशा जनताको जनवादको पक्षमा छन्। हेरौँ अबको पालोमा दाहाल पक्षको नेताहरूको भनाइ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पटक पटक बस्दै पनि निष्कर्षविहीन बन्दै गइरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
निष्कर्ष निकाल्नलाई ढिलै भए पनि चाहिँ अन्ततगत निष्कर्ष निस्कन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
त्यो आशावादिता हुनु पनि पर्यो होइन, तर पनि अब अस्ति योभन्दा अगाडि बसेको बैठक पनि अब कहिले बस्छ भनेर पनि उहाँहरूले समय तोक्नु भएको छैन। चाहिँ के कारण होला जस्तो लाग्छ?
अनि त्यसो त अब दुईजना अध्यक्षहरूले अलिकति गृह कार्य भएपछि गरेपछि तयारी भएपछि त बसिहाल्नुहुन्छ जहिले भए पनि।
केन्द्रीय कमिटीकै कार्यविभाजनको लागि पनि यति लामो समयसम्म सचिवालय बैठक बसी बसी पनि निष्कर्षमा पुग्न नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ त?
अब कार्यविभाजन चाहिँ धेरैसो त कार्यविभाजन भइसकेको छ, केही केही बाँकी हो।
केही विभागहरू बनाउने कुरा र जिल्लाहरूको इन्चार्ज केन्द्रले नै बनाउने कि भन्ने खालका कुराहरू हुन्। अब त्यस प्रकारका कार्यविभाजनसँग जोडिएका विषयहरू त अलिअलि त बाँकी रहिरहन सक्छ, तर पनि सारा त पार्टी एकता भइसकेका छ। पार्टी एकता भइसकेको अवस्थामा थोरै मतलब कार्यविभाजनसँग जोडिएका, कार्यशैलीसँग जोडिएका थोरै ढिलासुस्तीहरू भए पनि अन्ततगत पार्टी एकताबद्ध भएर प्रक्रिया अगाडि बढ्छ। ढिलै भए पनि यी कार्यहरू पुरा हुन्छन्।
जस्तो एक व्यक्तिलाई चाहिँ एक पद दिने कि होइन, दोहोरो जिम्मेवारी दिने भन्नेमा पनि कुरा अड्किरहेको छ भनेर बाहिर सुन्नमा आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, एक व्यक्ति एक जिम्मेवारी ठिक कि अब दोहोरो जिम्मेवारी दिँदा पनि हुन्छ, के लाग्छ?
होइन, अब अहिले विशालतम पार्टी बनेको अवस्थामा निश्चित रूपले एक व्यक्ति एक जिम्मेवारी केन्द्रित गर्न सक्दा त राम्रो कुरा त हो, आफ्नो ठाउँमा राम्रो विषय त हो। तर चाहिँ मुख्यतः चाहिँ अब यो पार्टीमा, कम्युनिस्ट पार्टीमा विचारको नेतृत्व, युनिफाइड प्रकारको पार्टीको नेतृत्व हुने भएको हुनाले चाहिँ नेताहरूले के निर्णय गर्छ भन्ने कुरामै भर पर्छ। नेताहरूले कुन परिस्थितिमा कस्तो प्रकारको निर्णय गर्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ नेताहरूले निर्णय गर्नुहुन्छ, दुईजना अध्यक्षले निर्णय गर्नुहुन्छ। त्यो निर्णय नै अहिलेको स्थितिमा सापेक्षिक रूपले त्यो निर्णय नै सही रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
अहिलेसम्म पनि राजनीतिक प्रतिवेदन चाहिँ छापिन सकेको छैन, किन होला जस्तो लाग्छ?
राजनीतिक प्रतिवेदन पनि छापिन्छ, ढिलो चाँडो छापिन्छ। त्यहाँ सायद भाषा सम्पादन गर्न लगायतका केही विषयहरू बाँकी हुन सक्छ। नेताहरू अलिकति व्यस्तताको अवस्था पनि भयो, प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू अलि व्यस्तताको अवस्था पनि भयो, यस्तै कुराहरूले गर्दाखेरि थोरै ढिलाइ हुन सक्छ। तर अब ती चाहिँ सबै प्रक्रिया अगाडि बढ्छ।
जस्तो जनताको बहुदलीय जनवादमा जाने कि जनताको जनवादमा जाने भन्ने कुरा पनि अड्किरहेछ भन्ने पनि आइरहेछ, तपाईँलाई चाहिँ के लाग्छ?
खै त्यस्तो त मैले खासै त्यस्तो त केही सुनेको छैन।
त्यही पनि तर कुन लाइनमा जाँदा ठिक होला?
अब भएको निर्णय चाहिँ अब जनताको जनवाद भनेर चाहिँ भएको निर्णय चाहिँ त्यो हो। विगत कालमा माओवादीले 21औं शताब्दीको जनवाद र तत्कालीन एमाले चाहिँ बहुदलीय जनवाद भनेर भन्दै आइरहेको अवस्था थियो। ती दुईटै विषयलाई चाहिँ अहिले तत्काललाई थाती राखेर सम्मेलन महाधिवेशनको क्रममा उठ्ने कुरा, फोरममा बहस हुने कुरा त्यो अलग विषय भए, अन्यथा तत्काललाई चाहिँ जनताको जनवाद भन्दै विचार राजनीति सबै क्षेत्रमा चाहिँ अझ समृद्ध गर्दै लैजानुपर्छ भन्ने क्रममा चाहिँ निर्णय भएको विषय हो। त्यसकारणले मलाई लाग्छ अहिले निर्णय त्यही यथावत छ, त्यो निर्णयमा कुनै अदलाबदली भएको थाहा पाएको छैन।
तपाईँको सुझाव चाहिँ के छ, जनताकै जनवादमा जानको लागि चाहिँ के गर्नु पर्ला, कसरी चाहिँ राजनीतिक प्रतिवेदन छिटोभन्दा छिटो छापिएर आउला जस्तो लाग्छ?
होइन, नेताहरूले जे निर्णय गर्नुभएको छ त्यही निर्णय ठिक छन्, सही छन्। त्यसकारणले त्यही निर्णयलाई क्रियान्वयन गर्दै लैजानुपर्छ, त्यही निर्णयको आधारमा दस्तावेजहरू प्रकाशन गरेर अगाडि बढाउनुपर्छ।
यो पटक पटक सचिवालय बैठक बसे पनि निष्कर्षविहीन बन्दै गइरहेको छ पछिल्लो अवस्थामा, यस्तो कारण चाहिँ के होला?
अब मुख्यतः खास गरी गुटहरू छन्। अब गुटहरूको आफ्नो गुटहरूको व्यवस्थापन गर्नु पर्यो, त्यसले गर्दा यो खिचातानी भइरहेको छ, अरू कुनै कारण छैन। बन्दीको कारण नै यो अब पार्टी एकतालाई पूर्णता दिन नसकेका हो, किन दुइटै पार्टीभित्र गुटहरू छन्, ती गुटहरू सक्रिय छन् होइन। अझ एमालेमा त चर्को गुटबन्दी नै छ पूर्व एमालेमा। त्यसले गर्दा मलाई लाग्छ त्यसको असर चाहिँ फेरि अब यता पूर्व माओवादीमा नि पर्छ, त्यसले पनि मलाई लाग्छ अलिक जटिल भइरहेको छ।
यस्तो क्रियाकलापले चाहिँ पार्टीलाई कस्तो असर पुर्याइरहेछ जस्तो लाग्छ?
होइन, यसले त राम्रो सन्देश गएकै छैन, किन एक वर्ष भयो पार्टी एकताको घोषणा गरेको होइन, अहिलेसम्म चाहिँ अब एकता प्रक्रिया नटुङ्गिनु भए त नेताहरूको क्षमतामाथि नै प्रश्न चिन्ह खडा गरेको छैन यसले त।
जस्तो अब पछिल्लो समय अर्को पनि कुरा आइरहेको छ, पार्टी एकता भएको 16 महिना भयो तर राजनीतिक प्रतिवेदन अहिलेसम्म छापिएर आउन सकेको छैन, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब राजनीतिक प्रतिवेदन अब सचिवालयले पारित गरेर दुईटा नेतालाई अन्तिम रूप दिन भनेर दिएको हो। केही भाषा शैली प्रस्तुतिहरू नमिलेका छन् भने त्यसलाई मिलाएर होइन अन्तिम रूप दिनु भनेर। अब त्यो अहिले अब त्यो भएको पनि धेरै महिना भइसक्यो, अघिल्लो थायी समितिको बैठकमै त्यो भएको हो, अब अहिलेसम्म पनि आइरहेको छैन। अब त्यसले गर्दा त्यो किन भयो भने यतापट्टि नमिलेको कारणले गर्दा त्यो रोकिएको छ, यतापट्टि त्यो मिलेको भए त्यो रोकिन्थेन होइन। अब त्यो पनि जोडिएर आयो अहिले आएर।
यो पछिल्लो समय चाहिँ जनताको बहुदलीय जनवादमा जाने कि जनताको जनवादमा जाने भन्ने विषयमा पनि कुरा नमिल्दाखेरि राजनीतिक प्रतिवेदन चाहिँ छापिन सकेको छैन भनेर पनि आइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, त्यो पारित प्रतिवेदनमा त्यस्तो केही छैन। दुवै पूर्व पार्टीहरूका होइन ऐतिहासिक पृष्ठभूमिलाई उच्च मूल्याङ्कन गरिएको छ होइन, त्यहाँ कुनै कन्जुसाइ गरिएको छैन। म त्यसले बाधा पारेको होइन। मुख्य कुरो यो अहिले सङ्गठनात्मक रूपबाट एकीकरणको प्रक्रिया अवरोध हुँदा अब त्योसँग जोडिएर त्यो आउँदा चाहिँ अनि आएको थियो, त्योसँग तानिएर आएको थियो, नत्र नआउनु पर्ने हो होइन। त्यो भएपछि अर्को पक्षले त्यो कुरो उठाएर विषयलाई अलि अर्कोतिर मोड्न खोजे जस्तो देखिन्छ।
राजनीतिक प्रतिवेदनमा चाहिँ जनताको जनवादै जान्छ भन्ने हजुरले
अनि त्यसमा सहमति भइसकेको छ नि त, किन हामीले 21औं जनवाद र जनताको बहुदलीय जनवाद दुइटैको उच्च मूल्याङ्कन गरेका छौँ। पूर्व एमाले जुन विचार नीति अख्तियार गर्यो त्यसले पनि कम्युनिस्ट आन्दोलनको शान्तिपूर्ण प्रक्रियामा एउटा महत्त्वपूर्ण चाहिँ विस्तार भूमिका निर्वाह गर्यो कम्युनिस्ट आन्दोलनलाई आमजन स्थापित गर्नको लागि। र त्यसै गरी जनयुद्ध होइन 21औं जनवाद लगायतका कुराहरूले पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि, परिवर्तनलाई संस्थागत गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्नेमा त आम सहमति नै छ नि त।
यो राजनीतिक प्रतिवेदनमा आउने कुराले चाहिँ अड्केको, जस कुरा नमिलेको भन्ने कुरा चाहिँ बाहिरी कुरा मात्रै हो, तर त्यस्तो चाहिँ होइन भन्न खोज्नुभएको।
होइन, उता नमिलेपछि अब जोडिँदै आउँछ नि त, लहरो तान्दा पहरो त गर्जिन्छ भने जस्तो हुन्छ। अब नमिलेपछि जस्तो अब दुईवटा प्रधानमन्त्रीको आलो पालो कुरा नै आयो, अब यस्तो बढ्दै गएपछि त त्यो त अरू अरू चिज पनि तन्किँदै आउँछ नि त। जति तपाईँ ढिलो गर्नुहुन्छ, जति त्यसलाई ठिक ढङ्गले हल गर्नुहुन्न, त्यसले त अरू समस्याहरू क्रिएट गर्छ होइन। काहीँ पनि एउटा इन्जिनमा कुनै चिज समस्या भयो भने, एउटा गाडीको कुनै ठाउँमा एउटा समस्या भयो भने त्यो तपाईँले हल गर्नुभयो भने त्यो बिस्तारै त्यो अर्को ठाउँमा पनि त्यसले असर गर्छ, अर्को ठाउँमा गएर असर गर्छ, अर्को ठाउँमा असर गर्छ र गाडी पनि नचल्ने ठाउँ पुग्छ। त्यो त नियमै हो नि त।
जस्तो सचिवालयले पारित गरिसकेको कुरा पनि दुई अध्यक्षले चाहिँ मूर्त रूप दिन नसकेको कारण आउन सकेन भन्ने जुन कुरा आइरहेको छ, यो चाहिँ के कारणले ढिलो भइरहेको होला त राजनीतिक प्रतिवेदन छापिन पनि?
त्यही मैले सङ्गठनात्मक पक्षहरूमा अब यो विषय पनि जोडिएर एक वा अर्को पक्षले बार्गेनिङ गरिरहेको कुरै नै हो जस्तो लाग्छ मलाई।
जस्तो अब एउटा कुरा जोड्न चाहेँ मैले, नेकपा पूर्व माओवादी भनौँ, पूर्व एमाले भनौँ, कम्युनिस्ट पार्टीहरू चाहिँ सिद्धान्तको आधारमा चल्ने पार्टी पनि भनिन्छ होइन। अब जब राजनीतिकमा कुन सिद्धान्तमा जाने भनेर नै छापेर नआउँदाखेरि त यसले पार्टीलाई कस्तो दिशा देला?
होइन, विचारधारात्मक रूपबाट हाम्रो हल भइसकेको कुरो, सहमति भइसकेको कुरो, सहमति एकता गर्ने प्रक्रियामा पनि सहमति भएको छ। त्यसै आधारमा राजनीतिक प्रतिवेदन तयार भएको, त्यहाँ कुनै समस्यै छैन होइन। अब समस्यालाई एकातिरको समस्या चाहिँ अब अर्कोतिर गएर जोडिएको हो।
तर पनि नेता कार्यकर्ता बीच आउन सकेन।
मैले भन्दा यो चाहिँ एक अर्कोले बार्गेनिङ गर्ने कुराहरू भइरहेका छन्।
तपाईँको सुझाव चाहिँ के छ, अब के गर्यो भने छिटोभन्दा छिटो सम्पूर्ण?
होइन, मैले जति ढिलो हुन्छ उति चाहिँ अब नेताहरूको क्रेज हुन्छ नि, मा चाहिँ घट्दै जान्छ, जनता कार्यकर्तामा होइन, नेताहरू विस्थापित हुने खतरा बढ्दै जान्छ। अब अहिलेका हाम्रा नेताहरू विस्थापित हुने भनेको के भने यो परिवर्तन नै सङ्कटमा जानु हो होइन। किन उहाँहरू एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर खासै संविधान निर्माणमा ऐतिहासिक भूमिका निर्वाह गरेर आउनुभयो होइन। त्यसले गर्दा यो कुरो जति ढिलो हुँदै जान्छ उति चाहिँ के भने अब नेताहरूको व्यक्तित्वमा नि असर गरिरहेको छ। किन मान्छेले हेरिरहेको त दुईजनामा हेरिरहेको छ, अरू त यसमा सहायकको रूपमा हेरिरहेको छ होइन। त्यसले गर्दा उहाँको यसले आँच पुर्याउँछ। त्यसले वास्तविक रूपमा चाहिँ के भने उहाँलाई नै घाटा भइरहेको छ। छिटोभन्दा छिटो गर्दा राम्रो हुने हो। फेरि सरकारको नेतृत्व नै हामी गरिरहेको हुनाले पार्टीको एकीकरणको प्रक्रिया नटुङ्गिँदा सरकारको कामलाई पनि त्यसले प्रभावित गरिरहेको छ। सरकारको काम धेरै प्रभावकारी हुन्थ्यो, वास्तविक एकता पहिले टुङ्गिएको भए अहिले पार्टीलाई चाहिँ सरकारलाई सहयोग गर्ने पनि ठाउँ हुन्थ्यो। अभियानको रूपमा चाहिँ पार्टीलाई परिचालन गर्न सरकारको काम सजिलो हुन्थ्यो होइन। त्यो त मलाई चाहिँ प्रधानमन्त्रीलाई नै बढी घाटा भइरहेको छ अहिले।
जस्तो पछिल्लो समय बसेको बैठकमा त अब सचिवालय बैठक कहिले बस्ने भनेर पनि स्थापनाकै दिनमा चाहिँ केन्द्रीय कमिटीको नामको टुङ्गो लागेको थियो, तर अहिलेसम्म पनि 13 महिनासम्म पनि केन्द्रीय कमिटीको कार्यविभाजन हुन सकेको छैन। यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यो कार्यविभाजन भएको छैन, हाम्रो बैठक पनि त्यही एकपल्ट भएको थियो, त्यसपछि भएको छैन होइन। अब यो चाहिँ जुन ढङ्गबाट पार्टी चल्नु पर्थ्यो, पार्टी सङ्गठन चल्नु पर्थ्यो, त्यो हिसाबबाट चलेको छैन। अब यो पार्टी सङ्गठन नचल्ने मात्रै भन्दा पनि पार्टी सङ्गठन यसरी नचल्दाखेरिमा चाहिँ अहिले जुन तीन तहमा हामीले पहिलोपल्ट तीन तहको सरकार बनेको छ, तीन तहको सरकारले काम गर्ने कुरोमा पनि तलसम्म पनि पार्टीको सहयोग निर्वाचित साथीहरूले पाइराख्नु भएको छैन। त्यसले गर्दाखेरि आम रूपमा अहिलेको जुन विकास निर्माणको कुराहरू हो, विकास निर्माणमा पनि यसले चाहिँ नकारात्मक असर गरिरहेको छ। त्यो कारणले गर्दा अब यो चाहिँ अलि छिटो काम हुनु पर्यो भन्ने हिसाबले अब हामीले आफ्नो ठाउँबाट भन्ने काम त गरिरहेछौँ, तर जुन अब तहले काम गर्नु पर्थ्यो त्यो तहले चाहिँ नि काम टुङ्ग्याउन अहिलेसम्म सकेको छैन। यसको प्रभाव चाहिँ पार्टीभित्र त परेको छ, आम रूपमा चाहिँ नागरिकहरूको बिचमा जुन ढङ्गले विकास निर्माणको काम हुनुपर्थ्यो त्यसमा पनि यसले सकारात्मक गति लिन सकेको छैन।
जस्तो पार्टीको मेरुदण्ड भनेकै अब केन्द्रीय कमिटी पोलिट ब्युरोहरू हो होइन, पोलिट ब्युरोहरूले नै त बाहिर गएर जिल्ला तहमा केन्द्रीय तहमा कामहरू गरेर होइन जनताको सरकारका राम्रा कामहरू पनि बाहिरसम्म लाने हो। तर अहिले चाहिँ पोलिट ब्युरो पनि गठन हुन नसक्नु, केन्द्रीय कमिटीको कार्यविभाजन हुन नसक्नु र यही बेलामा सरकारको कामहरू पनि प्रभावकारी भएनन् भनेर जुन कुराहरू बाहिर आएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अनि त्यही हो, पार्टी सङ्गठन चाहिँ व्यवस्थित नभएको कारणले गर्दाखेरि अब सरकारले गरेको कामलाई पनि तलसम्म व्यवस्थित हिसाबले चाहिँ नि जनताको बिचमा लैजान सकिएको छैन। अब यो बिचमा कामै नभएको होइन, धेरै कामहरू त भएका छन्। किन भन्दा यो पहिलोपल्ट सङ्घीयतामा गएकोले एकैपल्ट सबै कामहरू भइहाल्छ, त्यसको परिणाम अहिले आइहाल्छ एक वर्षमै भन्ने खालको अपेक्षा गर्ने कुरो त अब हुन सक्दैन। तर त्यो पनि यो अपेक्षा अहिले नै गर्ने बेला भइसकेको छैन। यति यति चाहिँ काम भएको छ होइन, यसरी काम अगाडि बढ्दैछ भन्ने कुरा पनि सङ्गठनले जसरी चाहिँ एउटा होइन त्यसलाई सहजतापूर्वक अथवा स्पष्ट हिसाबबाट व्यवस्थित हिसाबबाट लैजानु पर्थ्यो, अब सङ्गठनै नभएको कारणले गर्दाखेरिमा चाहिँ नि त्यो कुरो तलसम्म जसरी प्रवाह हुन पर्थ्यो प्रवाह हुन सकेको छैन। यसले चाहिँ अब केन्द्रीय सरकारदेखि लिएर स्थानीय सरकारसम्म पनि असर गरेको छ। आम रूपमा चाहिँ नागरिकको बिचमा जुन ढङ्गबाट अलिकति नकारात्मक कुराहरू धेरै गइरहेका छन्, त्यसमा नकारात्मक मात्रै होइन है, सकारात्मक कुरा पनि धेरै भएका छन् भनेर जुन ढङ्गले लैजानको लागि सिङ्गो पार्टी पङ्क्ति परिचालित हुन सक्थ्यो त्यो पनि हुन सकेका छैन। यसले गर्दाखेरि जनतामा जुन ढङ्गको एउटा निराशा अहिले चाहिँ देखिएको छ, त्यो निराशा मात्रै होइन, आशा जगाउने पनि कुराहरू छन् भन्ने कुरा लैजानको लागि चाहिँ फेरि पनि सकेसम्म छिटो पार्टी सङ्गठनलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ नि पार्टीको अहिलेको शीर्ष नेतृत्व, खास गरेर हाम्रो अब सचिवालय हो, सचिवालय यसमा अलि धेरै गम्भीर हुनुपर्छ भन्ने कुरो चाहिँ अब फेरि पनि तपाईँहरूको मिडियाबाट पनि हामीले आग्रह गऱ्यौँ।
जस्तो तपाईँ पटक पटक सचिवालय बैठक बस्छ होइन, तर पनि निष्कर्ष केही पनि निकाल्न सक्दैन। पछिल्लो पटक चाहिँ राजनीतिक प्रतिवेदनको विषयमा छलफल पनि भयो, तर राजनीतिक प्रतिवेदनको के कसरी अगाडि बढ्ने भन्ने कुरा पनि आउन सकेन। कम्युनिस्ट पार्टी भनेकै विचार र सिद्धान्तमा चल्ने पार्टी हो। अहिलेसम्म राजनीतिक सिद्धान्त के आधारमा अगाडि बढ्ने भनेर कार्यकर्तासम्म पनि नपुगेको अवस्था छ। यस विषयमा चाहिँ के सन्देश?
होइन, राजनैतिक सिद्धान्तको बारेमा त मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद भन्ने कुरो स्पष्टै छ। तर अब त्यसलाई हाम्रो सन्दर्भमा कार्यान्वयन गर्नको लागि चाहिँ नि जसरी अब हामीले हिजो जनताको बहुदलीय जनवाद भनेर आयौँ, त्यसपछि अब अर्को पक्षले 21औँ शताब्दीको जनवाद भनेर आयो। अब यो कुरालाई चाहिँ नि एउटा बहुलतामा आधारित भएर नै जाने खालको कुरामा त त्यसमा दुई मत हुनै सक्दैन होइन। यो चाहिँ नि हामीले अहिलेको जुन खालको संविधान छ, संविधानलाई टेकेर हेर्दाखेरिमा पनि हामी समाजवाद उन्मुख कसरी भएर जाने भन्ने खालका कुराहरू अब धेरै कुराहरू त्यसमा प्रतिबिम्बित पनि छन्। तर यो कुरा पनि अब यो बाहिर धेरै होइन चर्चा हुनुभन्दा पनि कम्तीमा पार्टी पङ्क्तिभित्र चाहिँ नि यसको बारेमा व्यवस्थित त्यो बहस चलाउन सकेको भएदेखि चाहिँ पार्टी पङ्क्ति पनि सुसूचित हुने, त्यसपछि विचार सिद्धान्तको बारेमा पनि अलिकति सहजतापूर्वक।
दर्शकवृन्द, अहिले हामी आजको सन्दर्भमा छौँ र आज हामी नेकपा भित्रको सिद्धान्तको विवादमा केन्द्रित रहेका छौँ। गत शनिबार नेकपा सचिवालयको बैठक बस्यो, तर राजनीतिक प्रतिवेदनका विषयमा निर्णयमा पुग्न सकेन। पार्टीभित्रकै वरिष्ठ नेता वामदेव गौतम, माधव कुमार नेपाल र झलनाथ खनालले सचिवालयले पारित गरेको प्रतिवेदन छाप्न लैजाने भनिएपछि बैठक अनिर्णित बनेको थियो। यता राजनीतिक विश्लेषकहरूले नेकपाभित्रको सिद्धान्त र सैद्धान्तिक विवादलाई लिएर नेताहरूले शक्ति केन्द्रित गर्न खोजिएको बताएका छन्। राजनीतिक विश्लेषकको भनाइसँगै हामी व्यापारिक विश्रामपछि पुनः जोडिनेछौँ।
यो सरकारको प्रभावकारितालाई लिएर पछिल्लो समय सत्ता पक्षकैबाट पनि धेरै ठुल्ठुलो आवाज आउन थालेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो चाहिँ के देखिन्छ भने हाम्रो नेपाली राजनीतिको एउटा चरित्र नै हो होइन। जस्तो जब सत्तामा नहुँदाखेरि जुट्ने, सत्तामा हुँदाखेरि आफ्नो स्वार्थले फुट्ने, यो चाहिँ यो 46 पछि अझ धेरै देखियो होइन। त्योभन्दा अगाडि पञ्चायतकालमा पनि देखिएको थियो, त्योभन्दा अगाडि पनि देखिएको थियो। यस कारण यो नेपाली राजनीतिक एउटा ठुलो महत्त्वपूर्ण चरित्र नै यही हो जस्तो लाग्छ मलाई चाहिँ।
सरकारको प्रभावकारिता चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
सरकार अहिले के देखिन्छ भने जस्तो सत्ता पक्षभित्र प्रतिपक्ष छ कि, जस्तो हामीले हेरौँ न सरकार भनेको यति बेला 5 जना होइन, प्रधानमन्त्रीका एउटा कोठरीको 5 जना बाहेक अरू सबै सरकार सत्ताभित्रको विपक्षीहरू देखिन्छ। किन सबैले सरकारलाई कटु आलोचना गरिरहेछन्, जस्तो चाहे बजेटका नाममा होस्, चाहे राजनीतिक चरित्रका कुरामा होस्, चाहे सरकारले ल्याएका कार्यक्रमहरूमा होस्, चाहे पार्टीकै कुराहरूमा होस्। त्यस कारण यहाँ के देखिन्छ भने दुई तिहाई भए पनि साह्रै कमजोर सरकारको रूपमा चाहिँ अहिले जनताहरूले बुझ्न चाहिरहेको जस्तो देखिन्छ र खासै जनचाहना र जनइच्छालाई केन्द्रमा राखेर सरकारले निर्णय पनि गरेको छैन र निहित व्यक्तिहरूको स्वार्थभित्र सरकारले चाहिँ एकल ढङ्गले संस्थाहरूलाई चाहिँ कमजोर बनाउँदै व्यक्तिवादी चरित्र चाहिँ सरकारभित्र हाबी भएको हो कि भन्ने देखिन्छ।
यस्तो अवस्था आउनुको कारण चाहिँ के होला?
एउटा त यो दलहरूभित्र नै उहाँहरूले के गर्नु भएन भने दलीय जुन सहभागितामूलक लोकतन्त्रको अभ्यास दलभित्र भएन, त्यो पार्टीभित्र भएन होइन, दलभित्रबाट अनि सरकारभित्र भएन, सदनभित्र पनि भएन। जस्तो त्यहाँ के देखिन्छ भने जस्तो आफ्नै पार्टीको नेताहरूलाई कुनै पोलिटिकल इस्युमा भेट्नका लागि समय पाइन्न, धेरै कुराहरू छ, त्यो घेराहरू छन् होइन। र यो चाहिँ ठ्याक्कै अहिले के देखिन्छ भने पञ्चायत शैली र अहिलेमा खासै सरकारको छ नि प्रभावकारितालाई हेर्ने हो भने त्यति ठुलो फरक र अन्तर देखिन्न।
जस्तो अब जननिर्वाचित सरकार 5 वर्षको म्यान्डेट पाएको सरकार होइन, जसै जे भए पनि नेकपाकै 5 वर्षसम्म सरकार चल्ने अवस्था छ। यस्तो अवस्थामा सरकारका कामहरू चाहिँ प्रभावकारी रूपले अगाडि बढ्नको लागि के गर्नु पर्ला, सुझाव चाहिँ के छ तपाईँको?
सुझाव भनेको चाहिँ अहिले के छ भने सरकारले जे निर्णय गरेको त्यो राज्य र जनतालाई केन्द्रमा राख्ने हो भने अहिले भएका जति बेमेलका कुराहरू आदि जस्तो मिलिहाल्छ एउटा कुरा होइन। यो लडाइँ चाहिँ के लागि हो भने आफू शक्ति र सत्तामा रहनको लागि हो, त्यही टकराव हो। त्यो टकराव हिजो पनि थियो, आज पनि छ र हामीले चाहिँ पोलिटिकल डिस्कोर्सै चेन्ज गर्न सकेनौँ। हामीले के गर्यौँ भने एकदम राजनीतिभित्र चाहिँ आफ्नो निज स्वार्थ र व्यवसायहरूलाई बढी फोकस गऱ्यौँ र जनताहरू र राष्ट्र उपेक्षित भयो। त्यसैको परिणाम चाहिँ के रह्यो भन्दा त्यो सत्तामा नटिक्ने भयो। किनभने जनताहरूले जब सरकार स्थायी भए पनि बलियो हुन त जनपक्षीय काम हुँदै जानुपर्छ र आफ्नै पार्टीभित्र पनि असहयोग हुने बेलामा जनताहरूको समर्थन हुन्छ, त्यसले सरकारको मोरालिटी बुस्ट हुन्थ्यो। सरकार मोरली सबैभन्दा कमजोर अवस्थामा रहेको कारणले पार्टीभित्र र बाहिरबाट सरकार टिकलाई चाहिँ चौतर्फी आक्रमण पनि भयो र सरकारको प्रभावकारिताको विषयमा यति चाँडै कुरा उठिसक्यो जस्तो मलाई लाग्छ।
जस्तो नेकपाकै भित्र पनि कुरा गर्दाखेरि पटक पटक सचिवालय बैठक बस्छ तर निष्कर्षविहीन बनिरहेको अवस्था छ। अहिलेसम्म एकता प्रक्रियाले पूर्णता पनि नपाएको अवस्था छ। यस्तो अवस्था आउनुको कारण चाहिँ के होला यो पार्टीभित्र कुरा चाहिँ?
पार्टीभित्र नेकपामा के देखिन्छ भने नि जस्तो केपी ओली बहुमतभित्रको अल्पमत र प्रचण्ड चाहिँ अल्पमतभित्र बहुमतमा हुनुहुन्छ अहिले। त्यस कारणले अहिले के देख्छु म भने यो पार्टी एकीकरणलाई चाहिँ उहाँले जति ढिलो गर्नुभयो त्यसको परिणाम हो एउटा होइन। यो अर्को चाहिँ के देखिन्छ भने जस्तो यहाँ पार्टी एकीकरणको मात्र कुरा छैन, त्यो पार्टीभित्र को बलियो हुनेले चाहिँ सत्ता कसले पाउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यस कारणले हामीले खालि पार्टी एकीकरणको कुरालाई जोड्नुहुन्न, एकीकरणको कम्बिनेसन र इक्वेसन अनुसार सरकार बन्छ, सरकारभित्र मन्त्रीमण्डल बन्छ। त्यस कारणले यो ओभरअल हाम्रो राजनीति चाहिँ त्यो नेकपाको एकता प्रक्रियाभित्रै अल्मलिएको छ र यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ हामीले बुझेनौँ भने चाहिँ अहिले त्यति न्याय हुन्न जस्तो लाग्छ। र यो एकताको कुरा चाहिँ नेपालको होल राजनीतिसँग चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएको जस्तो मलाई लाग्छ।
त्यस एकता प्रक्रियालाई चाँडै निष्कर्षमा पुर्याउनको लागि तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव त के छ भने दलहरूले चाहिँ नेताहरूले चाहिँ राजनैतिक चरित्र देखाउनु भयो भने त्यति गाह्रो कुरै होइन, किनभने यस्तो पालो गर्ने कुराहरू छ होइन, राजनीतिक इमान्दारिताको कुरा छ। त्यो इमान्दारिता पार्टीभित्र मात्र होइन, पहिले सुरु त जनताप्रति उत्तरदायी भएर गर्ने हो भने त्यो इमान्दारिताले के ल्याउँछ भने सबै रिजल्ट ल्याउँछ। मलाई के लाग्छ भने जनताप्रति इमान्दार हुने भने सबै कुराको समस्याको समाधान निस्किन्छ। उहाँहरू चाहिँ के छ भने यहाँ हामी सिस्टम बेस भन्दा पनि सिस्टमलाई बलियो बनाउनु भन्दा पनि आफू कसरी बलियो हुने र सिस्टम कसरी कमजोर बनाउने, सङ्घ संस्थाहरूलाई कसरी कमजोर बनाउँदै आफू आफ्नो अनुकूल प्रयोग गर्ने भन्ने कुराले चाहिँ अहिलेको ओभरअल हाम्रो पार्टीको र सरकार कमजोर बन्नुको एउटा कारण चाहिँ त्यही हो जस्तो लाग्छ।
जस्तो अब एउटा अर्को कुरा जोड्न चाहे, पछिल्लो समय सचिवालय बैठक बस्यो तर राजनीतिक प्रस्तावको माथि नै छलफल भयो भनेर पनि आएको छ। यस्तो बेलामा चाहिँ जनताको बहुदलीय जनवादमा जाने कि जनताको जनवादमा जाने भनेर पनि त्यहाँभित्र कन्फ्लिक्ट आउन थालेको भनेर जुन बाहिर चर्चामा आइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
मलाई के लाग्दैन भने नि अहिले हाम्रो दलहरू त्यति धेरै राजनीतिक रूपले छलफल गर्छन् जस्तो लाग्दैन हैन। दलहरू के गर्छन् भने नि मलाई लागेको कुरा चाहिँ यो एकदम अङ्कगणितीय भागबण्डामा छन् हैन। आफ्ना मान्छेलाई कति देखाउने चाहिँ पब्लिकली जनताहरूलाई देखाउने कुरा चाहिँ के हुन्छ भने राजनीतिक धारको कुरा हुन्छ, सिद्धान्तको कुरा हुन्छ, तर त्यहाँभित्र व्यवहार चाहिँ के देखिन्छ भने आफ्ना कति मान्छेलाई कति कोटा लिएर मन्त्री बनाउने र त्यसको पावर र पोलिटिक्स कसरी गर्ने भन्ने कुरामा चाहिँ उहाँहरू केन्द्रित भएको हुनाले यो सबै यो त्यहाँ नमिलेका कुरालाई पब्लिकली भन्न गाह्रो भएपछि चाहिँ के रह्यो भने त्यो सचिवालय बैठकभित्र यो र त्यो भनेर यो बहाना मात्र, किनभने उहाँहरूलाई न त त्यो सिद्धान्तले।